एकजना व्यक्ति भोकै छ कि छैन, एकजना व्यक्ति खान लाउन नपाएको छ कि छैन, एकजना व्यक्ति आवासविहीन छ कि छैन, एकजना व्यक्तिले छोराछोरी पढाउन पाएको छ कि छैन, एकजना शिशु, एकजना नानी अनाथ होस्, कोही होस्, कोही नभएकोले पनि पढ्न पाएको छ कि छैन वा बाल अधिकार भनेर कराउनुको मात्रै कुरा हुँदैन। बाल अधिकार भनेको उसले अरू बालबालिका सरह संरक्षण, सुरक्षा, प्रोत्साहन र सम्पूर्ण हक अधिकारको उपभोग गर्दै विकासका सम्पूर्ण उसका निम्ति अवसर र ढोकाहरू खुला छन् कि छैनन्। भेदभावको अन्त गर्न सजिलो छ, छिटो छ, संविधानले कानुनले भेदभावको अन्त्य गर्न सकिन्छ। असमानताको अन्त्य सजिलो कुरा छैन। समान बनाउनका लागि धेरै चुनौतीपूर्ण कुरा छ र मेरो मान्यतामा म प्रधानमन्त्री भएको, मेरो नेतृत्वमा बनेको सरकार दौडिनेलाई पुरस्कार दिने, अगाडि जानेलाई, पछाडि परेको जेसुकै होस् भन्ने होइन। पछाडि परेको, सबभन्दा पछाडि परेको समाजको नागरिक, सबभन्दा पछाडि परेको व्यक्ति पनि आधारभूत आवश्यकता, जैविक र मानवीय आवश्यकताको परिपूर्तिका निम्ति तडपिएको हुनु हुँदैन। जायज र न्यायोचित मागका परिपूर्तिका निम्ति तडपिएको हुँदैन, जसलाई हामीले समाजवाद उन्मुख भनेका छौँ। अलिअलि तर्सिएका छन् केहीले, चुनाव अगाडिदेखि हल्ला चलाएका, अहिले पनि अलिअलि चलाइराखेका छन्। अधिनायकवाद आउँछ कि क्या हो, समाजवाद भन्दैछ। यो सबैले खाना लाउन पाउने हो भने हामी धनी भयो के काम लाग्यो? सबैले छोराछोरी पढाउन पाउने हो, क्वालिटी एजुकेसन सबैले पाउने हो भने हामीले सान कसरी देखाउने, महँगा बोर्डिङमा छोराछोरी पढाएर अरूभन्दा भिन्नता आफूलाई कसरी देखाउने भन्ने पनि कसैलाई पिर हुन सक्छ। मलाई त्यसमा पिर छैन। प्रतिस्पर्धी क्षमता सहितको गुणस्तरीय शिक्षा प्राप्त गर्नु हाम्रा सन्ततिको अधिकार हो। यी चिज हासिल गर्न सम्भव छ। हामीले अरूकै मोडल पछ्याउनु पर्छ भन्ने केही छैन। जिडिपी र पर क्यापिटाको हिसाब गरेर अनि हामी यहाँ पुग्यौँ भनेर अनि यति प्रतिशत मात्रै त हो नि, 20% मात्रै त हो नि निरपेक्ष गरिबीको रेखा मुनि, 80% त हामी खाना लाउन पाएकै छौँ भनेर होइन। यो सरकार त्यो 20%का लागि पनि हो, त्योभन्दा कम प्रतिशत 15 छ भने त्यसका लागि पनि हो, त्योभन्दा कम 10 छ भने त्यसका लागि पनि हो, गरिबीको रेखा पनि 5% छ भने सबभन्दा बढ्ता त्यसका लागि हो, 1% छ भने त्यसका लागि हो, एकजना मात्रै बाँकी छ भने त्यसका लागि सबभन्दा बढी हो। जुन कुरा मानवीय भावनासँग सम्बन्धित छ। आज लाभका पछाडि कुदिरहेको दुनियाँमा अलिकति यो कुरा त्यति व्यवहारिक नलाग्ला, नपच्ला, तर अबको दुनियाँ यस धरतीको एउटा अंशियार हिस्सेदार मान्छेले यस धरतीमा मानवोचित व्यवहार प्राप्त नगर्ने, जीवनको सुरक्षा, सम्मानको सुरक्षा, अधिकारको सुरक्षा, अवसरको सुरक्षा नहुने अवस्था वास्तविक लोकतन्त्र हुँदैन। मैले तुइन देखेको थिएँ, तुइनको बिजोग देखेको थिएँ र तबसम्म पनि तुइन बनाउने ओर्ने कार्यक्रम छँदै थियो र त्यसका निम्ति 30 करोड जस्तो बजेट छुट्टिएकै थियो तुइन बनाउनका निम्ति। मैले भने तुइन बनाउन निषेध गरिएको छ, अब तुइन विस्थापित हुन्छ। This is the end of Tuin era.
तुइन एराको अन्त्य भनेको तुइन टुङ्ग्याउने मात्रै होइन, पछौटेपन टुङ्ग्याउने बाटो हो, जनताले भोगिरहेको दुःख कष्ट टुङ्ग्याउने बाटो हो, ज्यान खतरामा राखेर बालबालिका स्कुल जानुपर्ने परिस्थितिको अन्त्य गर्ने बाटो हो र जीविकाका लागि पारी तर्छु कि खोलामा खस्छु भन्ने टुङ्गो नहुने त्यस जमानालाई अन्त्य गर्ने बाटो हो। त्यसभित्र तुइन युगको अन्त्य भन्नुको अर्थ तुइन मात्रै विस्थापन, फलामको एउटा डोरी विस्थापन मात्रै होइन। त्यस पछौटे समयबाट नेपाललाई अगाडि बढाउने हो। र नेपालमा नेपाल सिँगैलाई माथि उठाउन सम्भव छ। नेपाली भिखमङ्गा हुन सक्दैन, खान लाउन नपाउने नेपाली हुन सक्दैन। त्यो अवस्था रहन दिनु हुँदैन। र त्यसका निम्ति हाम्रा सम्पूर्ण प्रयासहरू अब आर्थिक विकासतर्फ केन्द्रित हुनुपर्छ। विकासका निम्ति अघि हरिभक्तजीले ठिकै भन्नुभएको छ, विकासका निम्ति सुशासन भएन भने, मैले आफ्नो साथमा मेरो मन्त्री परिषद हिँडाउन सकिनँ भने, मेरो मन्त्री परिषदसँग मेरो ब्युरोक्रेसी सँगसँगै हिँडाउन सकिनँ भने, राज्यका अरू अङ्गहरू तालमेल साथ चलेनन् भने स्वायत्त सार्वभौम, हामी त स्वायत्त छौँ भन्दै आफ्नो आफ्नो ढङ्गले सबै चल्ने हो भने, को भन्दा को ठुलो भन्ने हो भने त्यसैले हामीलाई बिताउँछ। कोही पनि ठुलो छैन। संविधान र कानुनका मातहतमा हामी छौँ, हाम्रा अगाडि कर्तव्य छन्, गर्न सक्नुपर्छ, हामीले देशमा परिवर्तन ल्याउन सक्नुपर्छ। को ठुलो को सानो, कसका अधिकार धेरै, अधिकारका लफडा लड्नु लड्यो, अब विकासतर्फ लागौँ, कामका कर्तव्य पालनाका लफडातिर लागौँ। यो धेरै अरू लफडाहरू त्यति आवश्यक छैन। अब म कतै कसैप्रति लक्षित गर्न आवश्यक पनि ठान्दिनँ, तर म सबैलाई आग्रह गर्न चाहन्छु, विकास, आर्थिक उन्नति, सुशासन, यस महाअभियानमा हामी सबै साथै लाग्यौँ भने हामी सबैका लागि राम्रो हुन्छ र हामी कमसेकम देश विदेश जहाँ जाँदाखेरि पनि एउटा सम्मानित हुने स्थिति हुन्छ। हामीसँग यसका निम्ति पर्याप्त सम्भावना छन्। मैले धेरै ठाउँमा बोल्ने गरेको छु, हामी विद्वान पुर्खाका सन्तान हौँ। हाम्रा पुर्खाहरू विद्वान थिए। बाँकी दुनियाँमा जति बेला अन्धकार थियो त्यस बेला हाम्रोमा ज्ञान निर्माण हुन्थ्यो, ज्ञान सङ्ग्रहित हुन्थ्यो, ज्ञानको रूपमा व्यवस्थित हुन्थ्यो, त्यो प्रचार प्रसार हुन्थ्यो, ज्ञान फैलाइन्थ्यो। ढुङ्गे युगबाट अगाडिका युगहरूमा यही ठाउँ आयो। अक्षर, लिपि, सङ्गीत, साहित्य, कला, संस्कृति, औषधि विज्ञान यही ठाउँमा प्रादुर्भाव भए। कला यही ठाउँमा प्रादुर्भाव भयो। र बाँकी दुनियाँ अन्धकारमा हुँदा हाम्रा पुर्खा ग्रह नक्षत्र गन्ने, कुन ग्रह हो कुन नक्षत्र हो, बृहस्पति कहाँ पुग्यो, शुक्र कहाँ पुग्यो, बुध कता छ, हजारौँ वर्ष अगाडि यी सामान्य कुरा थिएन।
मैले थुप्रै परिस्थितिहरूमा भन्ने गरेको छु, थुप्रै ठाउँहरूमा भन्ने गरेको छु। असाधारण पृथ्वी, ग्रहहरू, ग्रह र पृथ्वी, उपग्रह, चन्द्रमा र पानी, यिनीहरूको गति, यिनीहरूको गुरुत्वाकर्षण, यसले आउने पानी र हावामा आउने भिन्नता, यी सबै कुरा बुझेकै हुनाले एसियालीहरूले नै हवाई जस्तो निर्जन टापुलाई हजारौँ वर्ष अगाडि आबाद गर्न सके पेसिफिक तरेर। त्यस बेलाका ती कच्चा डुङ्गाबाट, बहानाले ख्याउने डुङ्गाबाट पेसिफिक तरेर हवाईलाई आबाद गर्नु चान्चुने कुरा थिएन। त्यो नै प्रमाण हो कि हाम्रा पुर्खाहरू कति जान्दथे हिसाब। सूर्य कहाँनिर छ, त्यसको ताप के हुन्छ, त्यसको तापले हावा कता जान्छ, कता भ्याकुम कहाँ क्रिएट हुन्छ, कता आँधी जान्छ, कता जाँदैन, ज्वार भाटा कहाँ हुन्छ, कहाँ हुँदैन, कुन समयमा कहाँ कसरी बस्नुपर्छ आदि। मैले धेरै भन्नु पर्दैन। हाम्रा पुर्खाहरू विद्वान थिए। हाम्रो धरती अत्यन्तै उर्वर छ। यति उर्वर दुनियाँको क्लाइमेट, इकोसिस्टम सबै या त हिमाल या त समुद्र, दुईटा चिजबाट नै उत्पन्न हुन्छ। क्लाइमेट भन्छौँ हामी, वातावरण भन्छौँ हामी, इन्भाइरोमेन्ट भन्छौँ हामी, इकोसिस्टम भन्छौँ हामी। यी सबै चिजको प्रादुर्भाव हुन्छ कहाँबाट भन्दा कि हिमालबाट कि समुद्रबाट, सुरु हुने नै त्यहाँबाट हो। त्यसमध्ये हिमाल हामीसँग छ। तर तपाईँहरूको अघि भर्खर मैले प्रकाशन गरेकोमा पछाडिपट्टि यसो देखाइहालेछु, ठुला अङ्कमा 11% लेखिराखेको थियो। अर्थात् यो जरुरी पनि रहेछ। 11% भन्दा लिनेलाई त्यति राम्रो लाग्दैन, राख्नेलाई चाहिँ राम्रै लाग्दो। राख्दा 11% पाइन्छ भने त राम्रै भयो, लिएर कारोबार गर्नु पऱ्यो भने चाहिँ त्यति स्वादिष्ट हुँदैन। यो हामी ऋण पनि लिन सक्छौँ र हाम्रो आवश्यकता र हाम्रा प्राथमिकताका आधारमा हामी लोन लिन्छौँ। लोन सौखको विषय होइन हाम्रो। हामीलाई ऋणी नभइकन नभएको होइन। हाम्रो आवश्यकता, हाम्रो प्राथमिकतामा कहिले कहिले हामीलाई चाहियो भने हामी सहयोग पनि लिन्छौँ, ग्रान्ट पनि लिन्छौँ, लोन पनि लिन्छौँ, हाम्रो आवश्यकतालाई हेरेर। त्यसो गर्दा ड्याम बाँध्यो भत्किएला भन्ने डर, नहर ल्यायो खोलै फर्केला भन्ने डर, पुल बनायो भत्किएला भन्ने डर, घर बनायो भुइँचालोले भत्काउला भन्ने डर। अब रिस्क नभएको, डर नभएको, केही नभएको त केही हुँदै हुँदैन नि। औषधि नखाए मरिहालिन्छ, औषधि खाँदै मर्नुभयो, अब के गर्नु? रिस्क त औषधि खाँदा पनि हुँदो रहेछ कहिले कहिले। रिस्क त तपाईँहरूको बिजनेसमा हुँदै हुँदैन भन्न कसरी सकिन्छ र? हुन सक्छ, तर सकेसम्म हामी रिस्क फ्याक्टरलाई चाहिँ कसरी रिड्युस गर्ने त्यसतिर जान्छौँ। तपाईँहरूलाई सुरक्षित राख्नका लागि के के गर्नुपर्छ त्यसमा सरकारले ध्यान दिन्छ। मैले भनेको छु के के गर्नु पर्यो तपाईँहरू कानुन ड्राफ्ट गरेर ल्याउनुहोस् अनि छलफल गरौँ। रिफर्म कहाँनिर चाहियो तपाईँहरू बुँदा लिएर आउनुहोस् अनि छलफल गरौँ। हामी दिन्छौँ त्यसमा छलफल गरौँ भनेको छैन, तपाईँहरू ल्याउनुहोस् अनि छलफल गरौँ। अब अधिनायकवादतिर जान आँटो कि कता जान आँटो सरकार तपाईँहरू देख्दै हुनुहुन्छ। तर एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, Liberalism yes, private sector yes मात्रै होइन, एसेन्सियल।
हामी प्राइभेट सेक्टरलाई प्रोत्साहित गर्छौँ, तर म स्पष्ट भन्न चाहन्छु, प्राइभेटाइजेसन भनेर पहिले तपाईँहरूलाई म एउटा कुराको एस्योर गर्न चाहन्छु, चाकडी र थैलीको काम छैन। यस सरकारमा चाकडीका लागि तपाईँहरू धाउनु पर्दैन, नम्बर 1। थैली बोकेर कुद्नु पर्दैन, नम्बर 2। ढुक्क हुनुहोस्। त्यति भएपछि अब यदि if there are any bureaucratic hurdles, legal obstacles अथवा ट्रेडिसनल कन्सेप्ट्स ब्यारियर्स त्यस्ता केही छन् भने अहिलेको सरकार यस्तामा अलमल गर्न चाहँदैन, काम टुङ्ग्याउन चाहन्छ, गर्न चाहन्छ। म तपाईँहरूलाई ढुक्क रहन, आश्वस्त रहन भन्न चाहन्छु। एउटा कुरा, म कुनै भ्रममा छैन, सार्वजनिक स्वामित्व निजीलाई झ्याप्प कमिसन लिएर मजाले बेचिदियो सस्तोमा भने देश के के न हुन्छ भन्ने। हामीलाई कागज चाहिन्छ कि चाहिँदैन? कागज कारखाना खोइ। सरकार र प्राइभेट सेक्टर मिल्दा कागज कारखाना सिद्ध्याउने गरी होइन, खोल्ने गरी मिलौँ। कागज कारखाना खोल्नुहोस्, कागज कारखाना चलाउनुहोस् अनि बढाउन। सिद्ध्याउने गरी मिलेर के गर्ने? मिलेर सिद्ध्याएको होइन र कागज कारखाना। म स्पष्ट भन्न चाहन्छु, त्यो बाटो हुँदै होइन हाम्रो। हामी इन्डस्ट्रीलाई बन्द भएका छन् भने पनि रिभाइभ गर्छौँ। रिभाइभ गर्न तपाईँहरूलाई मद्दत चाहिन्छ, सरकार मद्दत गर्न तयार छ। रुग्णलाई फेरि बौराउने कसरी, सम्भाव्यता हेरेर, त्यो पनि हामी तयार छौँ। नयाँ उद्योगका लागि ठिक छ, तपाईँहरूले विशाल इन्डस्ट्रियल एरियाज 3000 बिघाज र रोपनीज र हेक्टर्स, एकर्स जे भन्नुभएको छ, बिघाज होला, त्यो कसरी उपलब्ध गराउने ती चिजहरू गर्न सकिन्छ। यसका निम्ति उपयुक्त हुने ठाउँहरू अहिले पनि छन्। कृषिका लागि लुम्बिनीभन्दा उत्तरपट्टिको जमिन मोडर्न सिटीका लागि उपयुक्त छ। हामी त्यहाँ वास्तवमा मोडर्न सिटी इस्टाब्लिस गर्ने म सोचमा छु, अहिले त्यो निर्णयमा पुगिसकेका छैनौँ हामी। उद्यमी व्यवसायीहरू समेतको त्यसका अगुवा, चल्ता पूर्जा र आजको इन्डस्ट्री बुझेको त्यस्तो खालको पर्सनालिटीहरूलाई लिएर हामीले एउटा यो उद्योग व्यापार क्षेत्रको सल्लाहकार, तपाईँहरूलाई स्यालेरी चाहिँदैन, नभए पनि हुन्छ, तपाईँहरूसँग कन्सल्टेसनमा सरकारले काम गरोस् भन्ने तपाईँहरूको चाहना छ। त्यो कन्सल्टेसनमा काम गर्न सरकार तयार छ। त्यसका निम्ति एउटा मेकानिजम बनाउँछ, जस्तो तपाईँहरूले स्टडी गर्नुभएको छ, ठिकै भन्नुभयो। इनोभेटिभ ढङ्गले जानका लागि रिसर्च, भिजन, यी चिजहरू आवश्यक हुन्छ नै तपाईँहरूलाई। तपाईँहरू त्यसमा कन्सन्ट्रेट हुनुपर्छ। इन्डस्ट्रीलाई कसरी आजको टेक्नोलोजीसँग अनुकूल राख्ने, त्यसका निम्ति आजको ग्लोबल मार्केटसँग कम्पिटेन्सी कसरी गर्ने, कसरी कम्पिटेन्सी आफ्नो बढाउने। कम्पिटिसन कमसेकम तिनवटा कुरामा कम्पिटिसन हुन्छ। अब तिनटै कुरामा कम्पिटिसन गर्न नसक्ने हाम्रो कारण छैन। हामी क्वालिटीमा कम्पिटिसन गर्न सक्छौँ, किन नसक्ने कारण के छ? आजको जमाना भनेको लेटेस्ट टेक्नोलोजी हामीलाई उपलब्ध छ, हुन्छ, हामी टेक्नोलोजी सजिलैसँग पाउन सक्छौँ। अनि कम्पिटेन्सी किन नहुने? केही केही कुरामा टेक्नोलोजी नपाउला हामीले, जो हामीलाई चाहिँदैन। न्युक्लियर टेक्नोलोजी हामीसँग छैन, हामीलाई चाहिए पनि छैन।
होला हामीसँग सेटेलाइटको टेक्नोलोजी छैन, हामीलाई चाहिएको स्पेस छँदैछ, सेटेलाइट हामी बनाउँछौँ। विदिन 4 इयर्स एबाउट हामीसँग आफ्नो सेटेलाइट, आफ्नो IT system, आफ्नो टेली सिस्टम, यो सबै हामी बनाउन चाहन्छौँ। सामान बेच्दा बेच्दा पैसा थुप्रियो, अब फेरि पैसा बेच्नु पर्यो, त्यो रेमेम्बी बेच्नु पर्यो अब त्यो ठाउँमा। त्यस कारण सामान ल्याएर बेच न भन्ने ठाउँमा हामीलाई सामान बेच, उहाँहरू हामीलाई पनि भन्नुहुन्छ लौ न सामान ल्याएर बेच हामी कहाँ भनेर। यस्तो अनुकूल अवस्था हामीलाई छ। हामीले खालि प्रोडक्सन र सप्लाई गर्नु छ, मार्केटको समस्या छैन। सामान ल्याएर हामीलाई बेच भन्ने यत्रो यत्रो मार्केट छ, फेरि त्यो सानो सानो मार्केट हो र त्यत्रो मार्केट छ जोसँग क्रय शक्ति बडा राम्रो छ। कृषि उत्पादनको उपजको कुरा गर्ने, फलफुलकै कुरा गर्ने हो भने पनि क्यानाडा जस्ता देशहरू, रुस जस्ता देशहरू, पपुलेसन ठुलो ठुलो छ। रुसमा राम्रो राम्रो आँप पठाइदियो र एकपल्ट हाम्रो आँप चाख्यो रुसीले भने त्यो जिब्रोले त जिन्दगीभर बिर्सिन सक्दैन। उनीहरू कहाँ त फेरि फल्ने होइन। त्यस कारण हामीले त्यसलाई किन लिन सक्दैनौँ? हामी अरबका देशहरूको किन लिन सक्दैनौँ? युरोपको मार्केट किन लिन सक्दैनौँ? अमिलो अमिलो किवी चाहिँ नि के के न हो भनेर हामी कहाँ यता यसो पठाइराखेको छ युरोपले। आँपको अगाडि के हुन्छ केही नै। तर हामीले त्यसलाई चाहिँ त्यसरी लान सकेका छैनौँ, लान पर्यो हामीले। आज हेर्नुहोस् त, इजरायल कृषियोग्य फर्टाइल ल्यान्ड होइन, तर 2% पपुलेसन कृषिमा निर्भर छ, कृषिमा संलग्न छ। 2% 100%लाई खानेकुरा पुर्याउँछ र त्योभन्दा बढी बाहिर निर्यात गर्छ। अब अहिले त्यो मरुभूमिका देशमा मैले नै पनि हेर्न मन्त्री पठाइसकेँ। खाँदो खाइन्जेल 7 क्वार्टर, एकपल्ट कपमा तुर्का हालिदिएको थियो। अन्त फिजिकल म्यानुअल लेबरको अर्थ त्यस्तो छ। हाम्रोमा कप चियामा हालेको पनि पैसा लाग्छ भनेर भन्दा हामी छक्क पर्दैनौँ। अब यहाँ लेबर सस्तो छ, त्यसकारण स्किल हामी त्यो दिन सक्छौँ, तुरुन्तै ट्रेनिङ त्यो दिन सक्छौँ, मार्जिन धेरै नराख्न। तपाईँले यदि ह्युज भोल्युममा पठाउनु भयो भने त सानो मार्जिनले पनि धेरै भइहाल्छ। त्यतापट्टि जोड दिन लाग्यौँ भने त्यति गर्दा पनि भएन भने अर्थमन्त्री यहाँ हुनुहुन्छ, जे कुरा गर्नुपर्छ तपाईँहरू गर्नुहोस्, त्यो पनि गरौँला। त्यति गर्दा पनि भएन भने त्यसकारण हामी प्राइसमा पनि कम्पिटेन्सी हाम्रो हुनसक्छ, हामी प्राइसमा पनि कम्पिट गर्न सक्छौँ। पहिले हामीसँग एउटा समस्या थियो, यो टाइमली डेलिभरीको समस्या। अब टाइमली डेलिभरीको समस्या छैन, अनेक हिसाबले छैन र हुन सक्दैन। नम्बर 1, अब हडताल एरा समाप्त भयो। अन्त के के मान्छे के नै पाउँ कनिका बुकाउँ भनेर दुई चारजना कुद्या होर्या देखिन्छ, केही अर्थ छैन। अनि दिल्लीमा के राष्ट्रपति भवन अगाडि प्रदर्शन गर्न दिन्छ? जन्तर मन्तर तोकिया छैन। नोइडाबाट यता आओस् त जुलुस दिन्छ, गुडगाउँबाट यता आओस् त जुलुस दिन्छ। उन्नति गर्नु छ भने उन्नति गर्ने ढङ्गले चल्नु पर्यो नि। बाटो जाम गरेको छ, सधैँ। अब लोकतन्त्रमा त्यो कुराहरू चाहिँ हुँदैन। अनि जहाँ पनि प्रदर्शन गर्न पाउनुपर्छ, जहाँ पनि बोल्न पाउनुपर्छ, जहाँ पनि कराउन पाउनुपर्छ, जहाँ पनि बाटामा बस्न पाउनुपर्छ, यो खालको कुरा हुँदैन। अब के किन बोल्न पाइएन भनेर नेपालमा जस्तो मिडियाले गाली नगरे कोही बच्नु भएको छ भनेदेखि भाग्यमानी हुनुहुँदो रहेछ। अनि के बोल्न बाँकी छ र बोल्न पाएको छैन भने? सामाजिक शिष्टता, मर्यादा, सभ्यताका सीमा समेत वास्ता नगरेर के के बोल्न पाइएको छ नेपालमा भन्नुहोस् त? सबै पाइएको छ त। तर म भन्न चाहन्छु, लोकतन्त्र र छाडातन्त्र एउटा कुरा होइन। लोकतन्त्र यस, नो एनार्किजम, नो छाडातन्त्र। ठिक समयमा रोकिनेछ, यो कुरा म स्पष्ट भन्न चाहन्छु। लोकतन्त्र यस, तर छाडातन्त्र, मनपरीतन्त्र त्यस्तो हुँदैन। आफ्ना अधिकारको कुरा गर्ने, अरूको मान मर्दन गरेको छ, जथाभावी गरेको छ, झुटा कुरा ब्ल्याकमेलिङ गरेको छ, नो ब्ल्याकमेलिङ। अब लेबर प्रब्लम नेपालमा छैन। कहिले कहिले बाटामा छिमेकीसँग सुसम्बन्ध नहुँदा, समझदारी बिग्रिँदा के केमा विलम्ब कसरी कसरी नभनिकन पनि हुने गर्थ्यो। अब त्यो स्थिति पनि छैन, त्यो पनि टुङ्गिया छ। त्यसकारण अब टाइमली डेलिभरीको पनि कुनै समस्या छैन। अहिले हामी एउटा यस्तो अनुकूल स्थितिमा छौँ, संसारका जुनसुकै लिडरहरूसँग पनि सोझै संवाद गर्न, समस्या पऱ्यो भने ती समस्याको समाधानको बारेमा अनौपचारिक पनि छलफल गर्न। मैले 2 वर्षभित्र तुइन विस्थापित गर्ने झोलुङ्गे पुलले भनेको थिएँ। 94-95वटा त तयार भइ नै सके, विस्थापित भइ नै सके। अरू 50-55 कतिवटा अहिले कम्प्लिट हुने फेजमा छ। 75 सालभित्र अपवाद बाहेक तुइन विस्थापित हुन्छ। मैले 2 वर्ष भनेको टेक्निकल कुरा र केही प्रडक्सन मेटेरियल, त्यसका लागि आवश्यक मेटेरियलको कुरालाई हेरेर भनेको थिएँ। यो भनेको एउटा सङ्केतको कुरो मैले भनेको हो। अब एउटा हल्ला छ, खालि उत्तर दक्षिण रेलको कुरा गरौँ, केरुङ काठमाडौँ रेलको कुरा गरौँ, पूर्व पश्चिम रेल त हामी आफै बनाउँदैछौँ अनि चर्चा धेरै किन गर्ने, भारत जाँदा पनि धेरै कुरा भएन किनभने आफै बनाउँदैछौँ हामी, एलाइनमेन्ट हामी तयार गरिराखेका छौँ, बर्दिवासबाट हामी तयारी गर्दैछौँ अब। र सायद पश्चिमतिरबाट पनि सुरु गर्नु पर्ला। दुईतिरबाट सुरु गरेपछि छिटै जोड्न सजिलो हुन्छ। अब मान्छेहरूले किन चित्त दुखाएको हो म बुझ्दिनँ। आजको जमानामा यत्रो पपुलेसनलाई अबको आर्थिक क्रियाकलाप र गतिविधिलाई, अबको आवागमन र अबको ढुवानीलाई रेल आवश्यक छैन। रेलको कुरा भन्यो केही भन्यो भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्कले यो एउटै सङ्कल्प, नेपाललाई बलियो विकसित राष्ट्र बनाउने, नेपालीलाई सुखी बनाउने। नेपालीलाई सुखी भन्दाखेरि अ सेक्टर अथवा अ सेक्सन अफ नेपाली होइन, हरेक नेपाली सुखी हुनुपर्छ। त्यो बनाउने भनेको एउटा भ्रम नरहोस्। केही केही इकोनोमी नबुझेका मान्छेहरूले यो कम्युनिजम भनेको यो गरिबी बाँड्ने सिद्धान्त हो, यिनीहरूले समृद्धि हासिल गर्न सक्दैन भनेर पनि व्याख्या गर्थे। घसाघुसुक गर्नुभएको छ, बुझाउनु भएको छ भने खेर गयो, त्यो छट्टुले खायो। त्यस्तो छट्टुका भरमा नपर्नुहोस्, नखुवाउनुहोस्। मैले तपाईँहरूलाई रिपिटेडली भनेको छु, चाकडी र थैलीको काम छैन, तपाईँहरू काम गर्नुहोस्, सहयोग पुर्याउन सरकार तयार छ। अब त्यो लागेको बानी दुवैतिर तिनैतिर लागेको छ नि बानी, त्यो बानी हरेकले छोड्नुपर्छ। दुईटा तिनटा खाता होइन, एउटै खाता हुनुपर्छ। गैर कानुनी र बेठिक काम गर्यो भने ऐयाथो भन्न पाइँदैन। देशलाई उद्योगतिर लैजाउँ, सरकारको सम्पूर्ण साथ रहन्छ। योभन्दा के भन्ने? गभर्मेन्ट तपाईँहरूको साथमा छ। हुन त मेरो विषय अर्थशास्त्र पनि होइन, मेरो मन्त्रालय अर्थ पनि होइन, उद्योग पनि होइन, अर्थमन्त्री त पछाडि हुँदै हुनुहुन्छ। तर पनि मैले यो मेरो कुरा चाहिँ तपाईँहरूलाई अलिकति फेरि भन्नुपर्छ भन्ने लागेको। प्रधानमन्त्रीको हिसाबले मैले देशलाई कसरी अगाडि बढाउने सोचेको छु त्यस सम्बन्धमा तपाईँहरूले यथार्थ थाहा पाउनुपर्छ भनेर। मलाई दुःख छ, बाटामा खाल्टा छन्, केही मान्छेहरू खाल्टाका गीत खुबै गाइराखेका छन् अहिले, तर यी 4 महिनामा मैले खनेका खाल्टा होइनन्, मैले पुर्न सकिनँ, कता कता चाहिँ पुर्ने। थानकोट जाने बाटो उस्तै बनाइदिएछ, नगरकोट जाने उस्तै बनाइदिएछ, गोकर्णतिर जाने बौद्धतिर जाने उस्तै बनाइदिएछ, अर्कोतिर जाने उस्तै बनाइदिएछ, कोटेश्वरका छेउको बाटो उस्तै बनाइदिएछ। अब अर्को बर्खा यसरी डुब्ने स्थिति नहोस् भनेर ध्यान दिने बाहेक अर्को केही उपाय त अहिले हुँदैन। हामी अहिले के गर्न सक्छौँ त्यो गरिराखेका छौँ। तराई डुबानमा छ, जोइन्ट टोली पठाएर खेत रोप्ने बेला भइसक्यो, डुबानमा छ। त्यो भारतसँग हामी संयुक्त टोलीले कुराकानी गरिराखेका छौँ कसरी यसको समाधान गर्ने। र भारतलाई म धन्यवाद भन्न चाहन्छु, उसले सकारात्मक सोचका साथ, सहयोगी भावनाका साथ काम गरिरहेको छ। नेपालमाथि अन्याय हुनु हुँदैन भनेर भारतीय नेताहरूले भन्नु पनि भएको छ र त्यो भावना पनि देखाउनु भएको छ। अनेक कुराहरूमा हामी गरिराखेका छौँ सरकार, तर यी समस्या हामी समाधान गर्छौँ। काठमाडौँ फेरि पनि स्वच्छ सफा सहरको रूपमा विकास गर्नै पर्छ र गरिन्छ। यो हाम्रो राजधानी हो। विदेशी आएर पहिले हेर्ने ठाउँ यो हो, इम्प्रेसन बोक्ने ठाउँ यो हो। यस ठाउँलाई यस्तै रहन दिइँदैन। 2 महिना कराएर आनन्द लिन खोज्नेहरूलाई 2 महिनाको आनन्द ल्याउन्, तर त्यो आनन्द धेरै लामो समय रहँदैन, किनभने यस्तै भत्किएका बाटा काठमाडौँमा रहन दिइँदैन। शान्तिपूर्ण ढङ्गले बाटामा हिँड्दाखेरि गोली हानेर मान्छे मार्नेहरू यो बाटो अवरोध गर्ने होइन, यो ठाउँमा चाहिँ विरोध प्रदर्शन गरौँ न है भन्दा को को हल्लो मचाउँछन्। घरभित्र गएर बच्चालाई गोली हानेर मार्नेहरू, गोलीको आँखा हुँदैन त के गर्ने भनेर जवाफ दिनेहरू, अहिले अधिनायकवाद आयो, सहनै नसकिने पो भयो, जथाभावी गर्दा पनि छोडिरहेको छ। लोकतन्त्र यो कानुनको राज हो र हामी अहिलेको सरकार कानुनको सम्मान गर्छ, मौलिक हकहरूको, नागरिक हकहरूको, राजनीतिक हकहरूको, वाक प्रकाशन स्वतन्त्रताका हकहरूको सम्मान गर्छ, मानवाधिकारको सम्मान गर्छ। त्यसकारण कुनै भ्रम नरहोस् साथीहरूमा।
यस शुभ घडीमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो आर्थिक सहनशीलता र सद्भाव अनि सकारात्मकताको रूपमा लिएका छौँ र यसै भावको कदर स्वरूप सम्पूर्ण नेपाल उद्योग परिसंघ परिवारको तर्फबाट अध्यक्ष श्री हरिभक्त शर्माज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूमा यो स्मृति चिनो प्रस्तुत गर्नुभएको छ। हामी पुनः एकपटक नेपाल उद्योग परिसंघ परिवार एवं हामी सबैको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
मान्य विनोद चौधरीले नबोलेर ठिकै गर्नुभयो, किनभने काम गर्ने मान्छेहरू कम बोल्छन् या बोल्दैनन्, काम गरेर देखाउँछन्। म पनि छोटो बोल्नेमै पर्छु, म छोटो बोल्छु भनेर दाबी गर्छु, कति लामो बोल्छु त यहाँहरूले भन्नुहोला। म आज सुन्न आएको हुँ, तर सुन्दा सुन्दै पनि मैले केही कुराहरू भन्नुपर्ने हुन्छ। पहिलो कुरा, नेपालको इतिहासमा सबैभन्दा स्थिर सरकार, सबैभन्दा एउटा भिजन लिएर आएको सरकार यहाँहरूले भनिरहँदा मैले पनि एउटा रिट्रिट गर्नुपर्ने हुन्छ कि प्राइभेट सेक्टर विगतभन्दा बढी जिम्मेवारीपूर्वक, बढी दूरदर्शितापूर्वक र बढी सरकारसँग सहकार्य गर्ने अवस्थामा आएको छ। यहाँहरूलाई शुभकामना छ, बधाई छ। अनि ड्रङ्क एन्ड ड्राइभ त तपाईँहरू पक्कै गर्नुहुन्न, यो हामीलाई थाहा छ। त्यस कारणले हामीलाई सिटी बजाउनु पर्ने यो आवश्यकता पर्दैन। अघि प्रधानमन्त्रीले अन्तिमतिर सिटी बजाउन खोज्नु भएको थियो, त्यो सङ्केत यहाँहरूले बुझिहाल्नुभयो। तपाईँहरूले लिएको ऋणको प्रतिफल माथि पारिदिनको लागि सरकारले ऋण लिन्छ, त्यो चाहिँ बुझ्नुपर्ने कुरा छ। त्यसरी हामी अघि बढ्न खोजेका छौँ र यहाँहरूले उठाउनुभएका यावत विषयहरूको सन्दर्भमा मैले अघि भनिहालेँ, हामीलाई एउटा यो सुनौलो अवसर छ। एकदमै क्रिएटिभ, एकदमै सृजनशील सोचका साथ निजी क्षेत्र अघि आएको छ र सामाजिक जिम्मेवारी सहितको चाहिँ निजी क्षेत्र अहिले हामीले पाउन थालेका छौँ। जिम्मेवारी सहितको निजी क्षेत्रसँग काम गर्न सरकारले पाउँदाखेरि सरकार पनि आशावादी छ र हामी सबै मिलेर हामीले चाहेको रूपान्तरण गर्न सक्छौँ।